स्टार फ्रुट आइसक्यो। केरा अलिकति थप्नु पर्ने रहेछ, पुग्दैन अलिकति। स्याउ अलिकति किन्नु पर्ने रहेछ, पोहोरको सायद गत साल।
नमस्कार।
यो जानकीसँग राख्दैन, जानकीसँग। यो दुईटा यसमा, अनि एकताले सेर्कली यसमा।
पीछे कहाँ
अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा यो कार्यक्रमको आयोजना गरेको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हामी केही ढिला पक्कै पनि भएका छौँ। युनाइटेड हात्ती सञ्चालन सहकारी
13औं विश्व हात्ती दिवस कार्यक्रममा सभापतित्व गरिरहनुभएका युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री दिपेन्द्र खतिवडाज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका यस कार्यक्रमका आकर्षकका केन्द्रबिन्दु चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि श्री प्रकाश ढुङ्गानाज्यू, विशिष्ट अतिथि चितवन राष्ट्रिय निकुञ्ज कसराका प्रमुख संरक्षक अधिकृत श्री दिलबहादुर पुन गुर्जाज्यू, विशिष्ट अतिथि श्री नयाँ गोरखगढका गणपति प्रमुख सेनानी श्री शिवराम बस्नेतज्यू, अतिथिज्यूहरू, रतननगर नगरपालिका वार्ड नम्बर 5, 6, 7 र 8 का वडा अध्यक्षज्यूहरू, हाम्रो निमन्त्रणा स्वीकार गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, युनाइटेड हात्ती सहकारी संस्था सञ्चालकका पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, सेयर धनी सदस्यज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, बागमारा मध्यवर्ती सामुदायिक वन चित्रसेन सामुदायिक वन, कुम्रो सामुदायिक वन, कुम्रो सामुदायिक वनका पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण संरक्षण प्रेमी व्यक्ति तथा व्यक्तित्वहरू लगायतलाई यस युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाले आयोजना गरेको 13औं विश्व हात्ती दिवसको उपलक्ष्यमा आफ्नो कार्यव्यस्तता हुँदाहुँदै पनि हाम्रो कार्यक्रममा उपस्थित भई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म यहाँहरूप्रति यस कार्यक्रमका संयोजक तथा हामी आयोजक संस्थाको तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु। फेरि पनि यहाँहरूलाई स्वागत गर्दै बिदा हुन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय हात्ती दिवस।
करताल ध्वनिको साथमा हामीले यो कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। पानसमा दीप प्रज्वलन भइरहेको छ। हस्, धन्यवाद यहाँहरूलाई। पानसमा दीप प्रज्वलनसँगै कार्यक्रमको उद्घाटन भइसकेको छ र अगाडि रहेका के खुवाउँदैछौँ। युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडको आयोजनामा यो कार्यक्रमको आयोजना भइरहेको छ बागमारा मध्यवर्ती सामुदायिक वनको प्राङ्गणमा।
हात्ती मांसाहारी हो कि शाकाहारी हो?
र हामीले यो सँगसँगै अरू हात्तीहरूलाई पनि खानेकुरा खुवाउनेछौँ। त्यस पछाडि हामीले अन्य युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडले यो कार्यक्रमको आयोजना गरेको छ। सह आयोजकको रूपमा रहेको छ राष्ट्रिय प्रकृति संरक्षण कोष, बागमारा मध्यवर्ती सामुदायिक वन, चित्रसेन मध्यवर्ती।
दिम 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 दिम। केरा झ्याप्पै। अरूले इच्छा आफूले छानेर। फुच्चे फुच्चे फुच्चे। अलि पछाडि, अलि पछाडि।
भगुन्नु पऱ्यो खेल्न जानु।
You are very right.
यो अहिले पाँचौँ संस्करण चलिरहेको छ। यसको सन्दर्भमा कुरा गर्दा जति पनि हामी निजी हात्तीहरू छ 50वटा छ, सरकारी स्तरमा 100वटा हात्ती छ, चितवन नेसनल पार्कमै 150वटा हात्ती छ। यसलाई संरक्षण गर्न चाहिँ यो चितवन नेसनल पार्क हामी निजी व्यवसायीहरू सम्पूर्ण तपाईँहरू पत्रकारहरूको हाते मुहालोबाट नै यो सम्भव छ भनेर मैले त भन्ने गरेको छु। बिना हात्तीको सौराहा कल्पना पनि गर्न सकिन्न भनेर। जति पनि पर्यटकहरू आउनुहुन्छ यहाँ, यो हात्ती चढ्नको लागि, हात्ती सफारीको लागि आउनुहुन्छ। र अर्को सन्दर्भमा कुरा गर्दा हात्तीलाई गणेश भगवानको रूपले पनि हेरिन्छ। त्यसले गर्दा नि यहाँको पर्यटन को लागि यो हात्तीको एकदमै महत्त्व छ भन्ने जस्तो लाग्छ।
रोटी खान्छौँ, त्यस कारण त्यो त सधैँ त हाम्रो हुँदैन नि। त्यस कारणले गर्दा सधैँभन्दा पनि हामीले स्पेसल दिनहरूमा चाहिँ हात्तीलाई पनि यो परिकारहरू खुवाउनुपर्छ भन्ने मान्यता अनुसार हामीले यो कार्यक्रम आयोजना गरेको छ र पृष्ठभूमि यहाँले देख्न पनि सक्नुहुनेछ।
सामूहिक फोटो।
फुलहरू, घाँसहरू, उखुहरू सबै कुरो परिकार खुवाएर नै हामीले आजको दिवस मनाएका छौँ।
धन्यवाद। र यति बेला हामीसँग
हात्ती यो लगभग यो 13औं हात्ती महोत्सव यो एउटा क्यानाडाको एउटा फिल्म निर्माताले उनले सुरु गरे यो 2012बाट र त्यसलाई चाहिँ यो अगस्त 12को दिन हामीले चाहिँ हात्ती महोत्सवलाई त्यसलाई निरन्तर मनाउँदै आइरहेका छौँ। यो हात्ती संरक्षण हुनुपर्छ भन्ने हिसाबले पनि आजको एक दिन महत्त्वपूर्ण तरिकाले हात्तीलाई काम मात्रै होइन, हाम्रो के हो भने संरक्षण सहितको उपभोग भन्ने हामीले सहित गरेका छौँ। हामीले यदि यो हात्तीलाई उपयोग गर्न नपाउने भने यसको हात्तीको संरक्षण हुँदैन कि भन्ने हामीलाई लागिरहेको छ। त्यस कारणले गर्दा पनि आजको दिनमा हात्तीको महत्त्व बारेमा अलिकति झल्काउने, हात्तीलाई पनि मिठो परिकार खुवाउने हिसाबले आजको यो दिन मनाइरहेका छौँ र आगामी वर्ष यसलाई अझ पृथक तरिकाले हामीले कसरी गर्न सक्छौँ भने हामीले विज्ञहरूसँग सल्लाह गरेर यसलाई अलिकति फरक ढङ्गले मनाउनुपर्छ, मनाउँदा हामी मनाउँछ तर फरक ढङ्गले मनाउने भन्ने सोच बनाइरहेका छौँ। अब पक्कै पनि हात्तीको यसको मूल उद्देश्य भनेको हात्तीको संरक्षण नै रहेको छ।
हात्ती संरक्षण गरेका प्रयासहरू के के छन्?
हात्ती संरक्षणको प्रयासहरू धेरै प्रकारले भएका छन्। हामीले यहाँ देख्न सक्नुहुन्छ हात्तीहरू हामीले अलिकति हिजोबाट कुरा आइरहेछ, हात्तीको राइड मात्रै होइन, यहाँबाट फरक आउनुपर्छ भन्ने कारण हामीले वाक विथ एलिफेन्ट सुरु गरेका छौँ, जो हात्ती अगाडि अगाडि हिँड्छ र पर्यटकहरू सँगसँगै हिँड्ने यो एउटा लोकप्रिय कार्यक्रम भइरहेछ। हामीले बागमारा सामुदायिक वन सुरु गरिसकेका छौँ, यो रमाइलो भइरहेको छ भने अन्य कुराहरू हामीले बिस्तारै हात्तीलाई अहिले त हामी हात्ती बिनाको सौरा कल्पना गर्न सक्दैनौँ, तर बिस्तारै यसलाई अल्टरनेटिभ रूपले हामीले सोचिरहेका छौँ। त्यो भयो भने लामो समयसम्म हात्ती लिएर जान्छ। हामीले जुन अलि ब्रिड गर्न सक्ने हात्तीहरू छानेर उसलाई ब्रिडिङ गर्छौँ र फेरि प्रजनन प्रक्रियाबाट बच्चा हात्तीहरू जन्माउँछौँ, त्यसलाई संरक्षण गर्छौँ भने अलिकति जुन रिटायर भई हात्ती रिटायर पनि गर्ने सोच बनाएको छ, जुन अलिक उमेर पुगेको हात्तीहरूलाई हामी रिटायर गर्छौँ, त्यो हात्तीहरूलाई वाक गराउने अथवा अन्य प्रक्रियाबाट त्यो हात्ती बाँच्न सक्ने तरिकाले उसले आफूलाई आयोजन गर्न सक्छ, त्यो हिसाबले हामी अगाडि लिएर गएर यसलाई विकल्प सोचिरहेका छौँ।
चाहिँ आम्दानी गर्दै आइरहेको छ। अब यो हात्ती सफारी गर्दाखेरि हात्ती सफारीप्रति जुन गलत प्रचार प्रसार भइरहेको छ, यसलाई सम्पूर्ण सौराका पर्यटन व्यवसायहरू हामी सबैजना मिलेर यो हात्ती चढ्नुहुन्न भन्ने जुन गलत प्रचारहरू भइरहेको छ, यसलाई चाहिँ चिर्नुपर्ने आवश्यकता पनि रहेको छ। त्यसै सन्दर्भमा नै हामीले यो आजको कार्यक्रम पनि खास गरी हात्तीप्रति इतिहासदेखि नै हामीले हेर्ने हो भने पनि पौराणिक कालदेखि हिन्दू धर्मको ग्रन्थमा पनि हेर्दाखेरि मानव र हात्तीको जुन सह अस्तित्व छ त्यो त्यसमा उजागर भएको देखिन्छ। हामीले हात्तीलाई जसरी माया गरेर अहिलेसम्म यहाँ यो अवस्थासम्म ल्याएको छ, जुन हात्ती महाजनहरूले पाल्नु भएको छ, यो हात्तीलाई स्याहार सुसार गर्नुभएको छ, त्यो कति दुःख कति कष्ट गरेर उहाँहरूले किन्दाखेरि यो हात्तीहरू म आफैले पनि देखेको, प्रत्यक्ष देखेको हो। किन्दाखेरि जुन किसिमको दुब्लो ख्याङ्ग्राङ्ग परेको अस्वस्थ हात्ती अहिले हेर्नुहोस् हष्टपुष्ट एकदमै राम्रो स्वस्थ हात्तीहरू छ हाम्रो प्राइभेट हात्तीहरू। र हात्तीले चारजना मान्छे बोक्छ, एउटा हात्तीले चारजना मान्छे बोक्नु भनेको करिब करिब 3 क्विन्टल होला। र त्यो पनि 1 घन्टाको सफारी हुन्छ, बिहान एक टिप बेलुका एक टिप। त्यति गर्दाखेरि पनि हात्तीलाई सास्ती भयो भन्दाखेरि यो चाहिँ अलिक गलत भयो कि भन्ने मलाई लाग्दछ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई हात्ती सफारी गर्दाखेरि हात्तीलाई चाहिँ कष्ट भयो भन्ने कुरा चाहिँ गलत हो भन्न चाहन्छु। अब सौरामा रहेको जति हात्ती छ 40-50वटा, यो हात्तीलाई अब हामी दिगो संरक्षण कसरी गर्न सकिन्छ भन्नेतर्फ हामी सबै लाग्नुपर्ने आवश्यकता छ। हात्ती घट्दै गइरहेको छ तर हात्तीको प्रजनन छैन। त्यसैले हामीसँग सक्षम भएका, प्रजनन गर्न सक्षम भएका हात्तीहरूलाई चाहिँ हामीले छुट्टै एउटा सेन्चुरीको अवधारणा गरेर हात्ती प्रजनन गर्ने एउटा सेन्चुरी बनाउन लाग्नुपर्छ भन्ने मैले ठानेको छु। म धेरै वक्ताहरू हुनुहुन्छ, म धेरै नबोलिकन यो 13औं अन्तर्राष्ट्रिय हात्ती दिवसको युनाइटेड हात्ती सहकारी संस्थालाई शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, नमस्कार।
सञ्चालन तथा 13औं अन्तर्राष्ट्रिय हात्ती दिवस कार्यक्रम र आजको
के अरे यसको नाम?
तथा युनाइटेड हात्ती सञ्चालक सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू, यस कार्यक्रमका
रुद्रकल्ली र खगेन्द्र प्रसाद विदेश जाने भनेको हात्ती दुइटा होइन?
राखेका छन् भन्ने कुराहरूको सन्दर्भमा पनि अब कुरा उठिराखेको छ, उठेको पनि छ। वास्तवमा नेपालमा हेर्ने हो भने अब हात्तीको लागि सम्भावित वासस्थानको हिसाबले 22-24वटा जिल्लाहरू छन् र यसको चाहिँ क्षेत्रफलको कभरेजको हिसाबले हेर्दाखेरि 25-26 हजार स्क्वायर किलोमिटरको रूपमा चाहिँ यसको चाहिँ हात्तीको चाहिँ रेन्ज देखिन्छ। र यी देखिने रेन्जहरूमध्येमा पनि हात्ती चाहिँ एकदम लङ रेन्जिङ एनिमल भएको हुनाले यसको चाहिँ होम रेन्ज पनि कतिपय अवस्थामा 300-400 500 स्क्वायर किलोमिटर पनि हुन सक्ने सम्भावना भएको हुनाले यसलाई चाहिँ ठुलो र फराकिलो क्षेत्रफल चाहिन्छ। नेपालमा यसरी हेर्दाखेरि म निकुञ्जहरू प्रोटेक्टेड एरियाहरूको सिस्टम, प्रोटेक्टेड सिस्टमको चाहिँ क्षेत्रफलको हिसाबले हेर्दाखेरि अब 28-29 सय स्क्वायर किलोमिटर चाहिँ देखिन्छ तराईको क्षेत्रमा। यसरी हेर्दाखेरि चाहिँ इफेक्टिभ हेबिटाटको हिसाबले हेर्दाखेरि 10-12% चाहिँ देखिन्छ। किनभने 25-26 हजार यसको चाहिँ तराईको 24वटा जिल्लाहरूको क्षेत्रफल छ। निकुञ्जहरूको क्षेत्रफल हेर्दा 28-29 सय स्क्वायर किलोमिटर चाहिँ देखिन्छ। र यो हात्तीहरूको व्यवस्थापन गर्दै गर्दा जस्तै नेपालमा जुन यसको चाहिँ हात्तीको चाहिँ चारवटा सब पपुलेसनहरू छ, खास गरी यो पूर्वतिरको चाहिँ झापा कोशी टप्पुको क्षेत्र, त्यसै गरी बिचको चितवन र चाहिँ पर्साको क्षेत्र, त्यसै गरी बर्दिया र वरिपरिको क्षेत्र र त्यसो सुदूरपश्चिममा गएर चाहिँ शुक्लाफाटा र यसको वरिपरिको क्षेत्र भएर चारवटा चाहिँ सब पपुलेसन देखिन्छ। यिनीहरू धेरै टाढासम्म चाहिँ घुम्ने भएको हुनाले, हिँड्ने भएको हुनाले चाहिँ मानव र हात्तीको द्वन्द्वहरू पनि चाहिँ पटक पटक आइरहेको अवस्था छ। त्यो भएको कारणले हामीले निकुञ्जले अथवा नेपाल सरकारले चाहिँ हात्तीको द्वन्द्वबाट कसरी न्यूनीकरण गर्न सकिन्छ, द्वन्द्वको अवस्थालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यो जङ्गली क्षेत्रको कुराहरू भयो भने हामीले पालेका चाहिँ हात्तीहरूको सन्दर्भमा चाहिँ पर्यटकीय गतिविधिहरूसँग वास्तवमा चाहिँ यसलाई पर्यटकीय गतिविधिहरूमा लगाउन हुन्न भन्ने कुरामा चाहिँ हामी लाग्नुभन्दा पनि यसरी यसलाई चाहिँ कसरी चाहिँ मैले अघि नै भनिसकेँ, कसरी चाहिँ यसले चाहिँ दुवै पक्षलाई, मानवलाई र हात्तीलाई पनि सहयोग पुग्ने गरिकन हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। र मैले हात्तीको सन्दर्भमा यति कुराहरू भने, यति भन्दै आजको यस कार्यक्रमको चाहिँ पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याएँ। धन्यवाद।
हात्ती वनभोज कार्यक्रमका आदरणीय अध्यक्षज्यू र यस कार्यक्रममा पाल्नुहुने चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृतज्यू, चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ खटिएको गणका गणपति प्रसाद लगायत मञ्च आसीन सम्पूर्ण संरक्षणकर्मी आदरणीय महानुभावहरू, पर्यटन व्यवसायी महानुभावहरू, पत्रकार साथीहरू र हात्तीसँग सम्बन्धित माउते लगायतका सम्पूर्ण साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट चितवन राष्ट्रिय निकुञ्ज मध्य क्षेत्र व्यवस्थापन समितिको तर्फबाट यहाँ सबैमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा हात्ती भन्दा बित्तिकै एउटा अजङ्गको प्राणी, हामीले परापूर्वकालदेखि विशेष गरी हिन्दू परम्परासँग जोडिएर हात्तीका हामीले विभिन्न कहावतहरू सुन्ने गरेका छौँ र अहिले यहाँसम्म आइपुग्दाखेरि अघि पूर्वका मित्रहरूले चर्चा गरे जस्तै चितवन राष्ट्रिय निकुञ्ज यसको पर्यटन र यसको संरक्षणसँग यो हात्तीको अत्यन्तै महत्त्वपूर्ण सम्बन्ध, अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको छ। खास गरी चितवन राष्ट्रिय निकुञ्जको कोर एरियामा गस्ती पेट्रोलका लागि अहिले जुन खालको अवस्था छ, यो साउन भदौ असोज यो बर्खायाममा यो हात्ती बिनाको गस्ती पेट्रोल वास्तवमा प्राय असम्भवै छ। यस्तो कठिन परिस्थितिमा त्यो संरक्षणका खातिर चितवन राष्ट्रिय निकुञ्ज त संवेदनशील क्षेत्रमा यो हात्तीका माध्यमबाट संरक्षणमा जुन योगदान पुगिरहेको छ, यो योगदानको हामी मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ र यो हात्ती पाल्ने निकै ठुलो चुनौतीपूर्ण कार्य पनि हो। अब हामीले यो हात्तीहरूलाई सफारीका क्रममा प्रयोग हुनुहुन्न भन्ने भाष्य सिर्जना गरेर होइन, उपयोगिता सँगसँगै त्यसको संरक्षण भन्ने विषयलाई हामीले अगाडि सार्नुपर्छ। किनभने कुनै पनि चिजको हामीले उपयोगिता नगर्ने हो भने वास्तवमा त्यसको संरक्षण त्यो दिगो बन्न सक्दैन। त्यो संरक्षण दिगो बनाउनका निम्ति यो जो हात्तीमा लगानी गर्नुभएको छ, त्यो लगानीकर्ताहरूलाई पनि उहाँहरूलाई पनि यो कुरा विश्वस्त दिलाउनका निम्ति कतिपय कानुनी झन्झटहरू पनि छन्। यो हात्ती स्थानान्तरका केही समस्याहरू छन्, त्यो समस्याहरू समाधानको चरणमा छ। र सँगसँगै यी हात्तीहरूलाई विशेष गरी प्राइभेट हिसाबले राखिएका हात्तीहरूलाई चरीचरणको ठुलो समस्या छ। यो समस्याका बारेमा हामीले विभिन्न निकायहरूसँग पहल पनि गरिरहेका छौँ। साँच्चै एउटा कुनै निश्चित एरिया तोकेर, एउटा कुनै निश्चित एरिया बाँधेर यी हात्तीहरूलाई चरीचरणको व्यवस्था हामीले हाम्रा सामुदायिक वनहरू होस् अथवा हामीले हाम्रो निकुञ्जको कोर एरियाको बगरको भाग होस्, त्यो भागहरूलाई हामीले प्रयोग गर्न दिनुपर्छ। किनभने यो हात्तीहरू कमाइका विषय मात्रै होइनन्, यी हात्तीहरू हाम्रा परापूर्वकालदेखि हाम्रा धार्मिक पौराणिक विषयहरूसँग जोडिएका र सँगसँगै यी हात्तीहरूको संरक्षण ठुलो एउटा खालको महत्त्व भएको हुँदा हामी सबैले अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो, वास्तवमा यो एउटा सरकारी तवरबाट पनि यसलाई मनाउने काम गरौँ भन्ने खालको प्रस्ताव आएको छ। यो विभिन्न ढङ्गबाट हामीले हात्ती सफारीका मोडलहरू फेर्न सक्छौँ। हामीले विभिन्न ढङ्गबाट हात्ती सँगसँगै वाकिङ गरेर हुन्छ कि विभिन्न ढङ्ग हामी त्यो खालका मोडलहरूका बारेमा छलफल गरौँ। तर मोडलहरूका बारेमा छलफल गर्दाखेरि उपयोगिता सँगसँगै संरक्षणको पनि कुरा गरौँ। त्यसरी हामी त्यसै कुरा गऱ्यौँ भने हामी ठिक ठाउँमा पुग्छौँ र हामीले गरेको, हामीले गरेको राज्यका तर्फबाट गरेको लगानी, प्राइभेट सेक्टरबाट गरेको लगानी, त्यो लगानीले प्रतिफल प्राप्त गर्नेछ। त्यो प्रतिफल प्राप्त गर्ने गरी यहाँको पर्यापर्यटनलाई पनि जोड दिने हिसाबले र यहाँको संरक्षणलाई पनि महत्त्व दिने हिसाबले, महत्त्व पुर्याउने हिसाबले यो हात्तीको संरक्षणमा हामी सबै लागौँ। म खास गरी एउटा प्राइभेट सेक्टरबाट युनाइटेड हात्ती सहकारी संस्था लिमिटेडले विगतको कोभिडका कारणले केही कार्यक्रमहरू, केही वर्ष कामहरू सुस्ताए, कार्यक्रमहरू सुस्ताए, तथापि अहिले फेरि हामीले ती कार्यक्रमहरूका निरन्तरता दिने काम जुन युनाइटेड हात्ती सहकारी संस्थाले गरेको छ, यस मानेमा विशेष गरी युनाइटेड हात्ती सहकारी संस्था र यहाँका सबै पर्यटन व्यवसायीहरूलाई म चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा तपाईँहरूलाई आइपर्ने त्यस्ता कुनै कानुनी अथवा त्यस्ता कुनै समस्याहरू छन् र त्यसलाई सहजीकरण गर्ने विषयमा, त्यसलाई सरलीकृत गर्ने विषयमा चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको तर्फबाट म सदैव यहाँहरूको साथमा रहने र यहाँको पर्यापर्यटनलाई मर्यादित बनाउने विषयमा र यहाँको संरक्षणलाई दिगो बनाउने विषयमा सदैव यहाँहरूको साथमा रहने विश्वास व्यक्त गर्दै, रहने बाचा व्यक्त गर्दै पुनः यो 13औं हात्ती दिवस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय संरक्षण।